चारवटा आन्दोलन, सबैभन्दा बढी आन्दोलन भएको देश कुन हो भनेर इतिहासमा कसैले हाजिर जवाबमा अथवा सामान्य ज्ञानमा राख्यो भने नेपाल। सबैभन्दा बढी संविधान बनाउनु पर्ने देश कुन हो भने नेपाल। हामी कुन अवस्थामा छौँ? युवा पुस्ता यहाँ हुनुहुन्छ, तपाईँहरू छातीमा हात राखेर एकपल्ट मनन गर्नुभएको छ? नेताहरूलाई भन्न सक्नुहुन्छ तपाईँहरूको बाटो गलत भयो, अहिले हामी द्वन्द्व सिर्जना नगरौँ। द्वन्द्वले कहाँ पुर्याउँछ क्या मुलुकलाई? अस्ति भर्खरै जेनजी आन्दोलन भयो, जेनजीहरूले एउटा अभियान सुरु गरे, यही रिपोर्टर्स क्लबमा होला 25 गते जेनजीहरूले सबले संविधानभित्रैबाट समस्याको समाधान खोजौँ भनेर संविधानलाई उनीहरूले बोकेको। मैले 17 घन्टा जेनजीहरूसँग वार्ता गरेको छु, अझै पनि नेताहरू सुध्रिया देखिन्न। खालि गाली गाली, द्वन्द्व, विवाद, झगडा, आरोप प्रत्यारोप, फेरि पनि अब द्वन्द्व सुरु भयो। यो द्वन्द्वले कसलाई कहाँ पुर्याउँछ है? देशको अवस्था हामी एकदम मनन गरौँ। आजको दिन कोही पनि खुसी छैन नेपालीहरू। हाम्रो देशमा अहिले करिब करिब 1 करोड 90 लाख जनता बस्नुहुन्छ, 3 करोड जनसङ्ख्या भएको देशमा। अस्ति भर्खरै बिहारमा निर्वाचन भयो जहाँ 25 करोड जनसङ्ख्या छ। हामीले देखेनौँ, शान्तिपूर्ण निर्वाचन भयो। एकजना व्यक्ति 10औं पटक मुख्यमन्त्री बन्नुभयो। डेलिभरी दिएकै कारणले जनताले जिता होला नि त, काम गरेकै कारणले जनताले जिता होला नि त। नीतिश कुमार उदाहरण त छ नि त, काम गर्ने मान्छेलाई जनताले कहिले पनि अस्वीकार गरेका छैन पार्टीलाई। अहिले तपाईँहरू त जनतामा गएर जेनजी आन्दोलनपछिको जनादेश लिन तयार भएर ल चुनाव गर, शान्तिपूर्ण रूपमा चुनाव गर, हामी सरकारलाई साथ दिन्छौँ, आऊ हात मिलाऊ, हातमा हात मिलाऊ भनेर भन्नु सक्नु पर्छ। लोकतन्त्रको ब्युटी भनेको निर्वाचन हो। समयमा निर्वाचन भएन भने देश महासङ्कटमा जान्छ, व्यवस्था सङ्कटमा जान्छ। जनताको प्रतिनिधि सभा चाहिन्छ चाहिँदैन। एमाले संविधान, ऐन कानुन र अहिलेको सरकारका खास गरी कुरा गर्ने हो भने एमाले भनिरहेको छ संसद पुनर्स्थापना, काङ्ग्रेस भनिरहेको छ के गर्ने, एमाले जे भन्छ त्यही गर्ने कि। गजबको पार्टी छ काङ्ग्रेस एमाले, एउटा निर्णय गर्न सक्दैन। अनि नेपाली कम्युनिस्ट पार्टी भन्छु म, कहाँ माओवादी छ? विशाल खड्काजी त अहिले कहाँ माओवादी हुन्छ? उहाँले छोडिसक्नु माओवादी, विप्लव लिइसक्नु माओवादी त। अब नेपाल कम्युनिस्ट पार्टी माओवादी त विप्लवको पार्टी भइसक्यो, उहाँ त नेपाली कम्युनिस्ट पार्टी। विशालजीहरू भनिरहनु भएको छ चुनाव चुनाव चुनाव। काङ्ग्रेस दुविधामा छ, अन्यलमा छ, न पार्टीको महाधिवेशन गर्न सक्छ, न मिति तोक्न सक्छ, न महाधिवेशन गर्ने कि विशेष गर्ने भनेर निर्णय गर्न सक्छ, न चुनाव अघि गर्ने कि पछि गर्ने भनेर निर्णय गर्न सक्दैन। कस्तो अवस्था छ देशको सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी, देश सङ्कटमा भएको बेलामा एउटा पार्टीको महाधिवेशनको मिति तोक्नुलाई बैठक स्थगन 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 स्थगन, एक महिनाभन्दा बढी भइसक्यो। यस्तो अवस्थामा दलहरू छन् साथीहरू। म तपाईँलाई हात जोडेर भन्छु, सञ्चार जगतको अहिले भूमिका अत्यन्त जिम्मेवार भूमिकामा हामी छौँ। जिम्मेवारी त हामीले निभाउनै पर्छ। नेपालको हरेक आन्दोलन र क्रान्तिमा सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ। जेनजी आन्दोलनमा त तपाईँहरूको भूमिका हो। सोसल मिडिया काङ्ग्रेस एमाले गठबन्धन सरकारले बन्द नगर्दा आन्दोलन हुन्थ्यो, न्युज त त्यहाँबाट सुरु भयो। त्यसैले अब के गर्ने त? देशका नेताहरू, ठुला पार्टीका ठुला नेताहरू एक ठाउँमा बसेर छलफल गर्दैन। ल हेर्नुहोस् कस्तो अवस्था छ। काङ्ग्रेस पार्टी विघटित प्रतिनिधि सभाको सबभन्दा ठुलो पार्टीले त सबै संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूलाई बोलाएर बैठक राखेर देशमा निकास के गर्ने के गर्ने भनेर अहिलेसम्म बैठक गर्यो। सुशीला कार्की प्रधानमन्त्री भएको 2 महिना लागिसक्यो, एउटा बैठक गरे काङ्ग्रेसले। एमाले सबै दलको नेताहरूलाई, विघटित प्रतिनिधि सभाका सबै दलका नेताहरूलाई बोलाएर चुनावमा जान के गर्ने, देशको निकास कसरी दिन सकिन्छ, यो त नागरिक सरकार हो, उसले त चुनाव मात्रै गराउने हो।
प्रधानमन्त्रीले भन्नुभएको छ म चुनाव गराइदिन्छु, चुनाव गराएको दिन म सत्ता हस्तान्तरण गर्छु भनेर भनिरहनु भएको छ, हिजो पनि भन्नुभएको छ उहाँले। अझै पनि चुनाव हुँदैन हुँदैन हुँदैन। म भन्छु चुनाव हुन्छ, यही दलहरू तयार हुनुपर्छ, चुनाव हुन्छ, असम्भव छ, युद्धको बिचमा चुनाव हुन्छ विश्वमा। चाहिन्छ इच्छा शक्ति, चुनाव गरिन्छ, गर्नुपर्छ, तर सरकार जिम्मेवार हुनुपर्छ, सरकारले चुनावको वातावरण बनाउनुपर्छ। हामीले दबाब दिने त्यहाँ होइन, त्यतातिर होइन। त्यसैले म लामो भाषण नगरिकन सबै सञ्चारकर्मीलाई अभिनन्दन गर्दै फेरि पनि देश मुठभेडतिर जान सक्छ, हामीले सावधानी अप्नाउनै पर्छ है। अहिले आन्दोलन होइन, सहमति, सहकार्य, एकता, देश बचाऊ, राष्ट्रिय सहमति गरौँ, बरु सबै पोलिटिकल पार्टी सबै सेक्टरको सर्वपक्षीय भेला गरौँ, निकास दिउँ देशलाई, देश बचाऊ। देश र जनता रहे मात्र तपाईँ रहनुहुन्छ, पद ठुलो कुरा होइन, प्रधानमन्त्री आउँछ जान्छ, देश र जनता सबभन्दा ठुलो कुरा हो। अब मन्त्री बन्ने प्रधानमन्त्री बन्ने सपना नदेख्नुहोस्, पहिला देश बनाउनुहोस्, जनतालाई सेवा सुविधा दिनुहोस्। जनता सबभन्दा ठुलो कुरो देश र जनता हो। पद भनेको आउँछ जान्छ, देश रह्यो भने हामीले प्रधानमन्त्री ठुलो कुरा होइन, मन्त्री ठुलो कुरा होइन। माधवजी, रामकृष्ण यादवजी, यो पीडा छ है मलाई। मैले आज बिहान बीपी कोइरालाको एउटा सानो कोट अनकोट पढेको थिएँ, नेता किन दूरदर्शी हुनुपर्छ भनेर। 2033 सालमा उहाँले मेलमिलाप नीति लिएर आउनुभयो, अहिले आउँदैछ पुस 16 गते। देश सङ्कटमा भएको कारणले गर्दाखेरि उहाँ नेपाल फर्कनुभयो। अहिले देश सङ्कटमा छ, नेताहरू पहिला सुध्रिनु, सहमति गर्नु, सहमति खोज्नुहोस्, बैठक बस्नुहोस्, देश बचाउन लाग्नुहोस्, अलि ठन्डा दिमागले सोच्नुहोस्। मैले बोलेको कुरा तपाईँले मनन गर्दा भए, मैले 2 वर्ष अघिदेखि भनेको थिएँ, गाउँ गाउँमा गएर देशमा अब आन्दोलन हुँदैछ भन्ने मान्छे म हुँ। कसैले पनि बोलेको थिएन, जेन्जी पुस्ता छोडा आएकै थिएन। म त मेची महाकाली घुमेको मान्छे हो, भ्रष्टाचार भइरहेछ भनेर बोल्ने मान्छे म हुँ, सडक बनेन पिच भएन भनेर देखाउने मान्छे म हुँ नेपालमा। हेर्नु भएको छ, देशभरिको सडकको मैले देखाएको छु, लाइभ गराएको छु। त्यति मात्रै तपाईँले सुनिदिएको भए, त्यति गरिदिएको भए यो अवस्था हुन्थ्यो। 18 घन्टा काम गर्छ आजको दिनमा पनि देशलाई, जनतालाई।
अनुसन्धानको दायरा भनेको के हो त? छानबिन पहिले सही हुनु परेन। छानबिन गर्ने जुन मान्छे नियुक्त गरेको छ ऊ सबभन्दा पहिले नियति आफ्नो बाहिर सार्वजनिक गरिसक्यो। त्यस्तो मान्छेले गरेको छानबिन हामी मान्छौँ त? जो मान्छे बाहिरै उस घोषणा गरिरहेछ अनि उसको छानबिनलाई हामीले विश्वास कसरी गर्न सकिन्छ? एक अर्को कुरा, तपाईँलाई छानबिन गर्ने मान्छे त स्वतन्त्र चाहियो नि त।
एमालेबाट हुनुपर्छ छानबिन गर्ने मान्छे।
हामीले भनेकै छौँ त, पूर्व न्यायाधीशको एउटा साझा मान्छेको नेतृत्वमा छानबिन आयोग बनाऊ
सर, नेपालमा स्वतन्त्र मान्छे चाहिँ को छ? तपाईँलाई को लाग्छ?
है। स्वतन्त्रको कुरा मात्रै मैले गरिनँ क्या, स्वतन्त्र त पार्टीकै मान्छे होला, तर के होला त्यसको हामीले सामान्यतया के हुन्छ भने अदालतको पूर्व न्यायाधीशलाई एउटा हामीले साझा व्यक्तित्वको रूपमा मान्न सक्छौँ होइन। अनि छानबिन गर्ने निकाय चाहिँ तपाईँ गाली गलोज गरेर त्यो एउटा आफ्नो धारणा सार्वजनिक गरिसकेको मान्छेलाई तपाईँले छानबिन आयोगको प्रमुख बनाएर त्यो छानबिनलाई मानिन्छ त?
त्यसो भए तपाईँको सरकार हुँदाखेरि पनि छानबिन भएन, अब पनि हुन भएन। त्यसो भए होइन,
होइन, छानबिन हुन्छ। किन छानबिन हुँदैन? छानबिन गर्दा के को छानबिन गर्नु पर्यो तपाईँलाई भन्नु न, के छानबिन गर्नु?
कहिले हुन्छ, कसले गर्छ? त्यस्ता काण्डहरू त बाहिरिए नि त, थुप्रै काण्डहरू, एउटा काण्ड भए
कुन काण्ड है? के काण्ड भनेर तपाईँ यो फेरि मिडियाले पनि गलत सम्प्रेषण गर्नु हुँदैन है साथी। के ल के त हाम्रो पार्टीसँग जोडिएको एक एक कुरा के
कसले गाली गलौज गर्यो तपाईँलाई?
होइन, कालिका प्रमुख भएको हैसियतले उहाँ जिम्मेवारी
गरेको हामीसँग? हामी तपाईँलाई म प्रश्न पार्न चाहन्छु, हामीसँग जोडिएका कुनै चिजमा हामी क्लियरेन्स गर्न सकेका छैनौँ। हामीले
सर, त्यो 23 गते जे भयो नि त्यसमा चाहिँ अब कार्यकारीको हिसाबले त प्रधानमन्त्री जिम्मेवारी हुनुहुन्छ होला नि त।
जिम्मेवारी लिनु पऱ्यो परेन?
प्रजातन्त्र भने त लोकतन्त्र भने त्यही होला नि होइन?
अनि राजीनामा दिनुभयो त उहाँले भनेर।
कहाँ त्यत्रो मान्छे मारे।
अनि सुन्नुहोस् तपाईँले त्यसको प्रक्रियाभित्र के हुन्छ थाहा छ? सुरक्षाको अङ्गभित्र गोली चलाउने कुरा सुन्नुहोस् है। ए त्यसो हुँदा त के एउटा व्यक्ति कुनै ठाउँमा चाहिँ प्रहरीले कहाँ कुन सन्दर्भमा छलफल बहस हुँदाखेरि अथवा त्यहाँ झगडा हुँदाखेरि गोली चल्छ, एकजना मान्छे मर्छ, प्रधानमन्त्रीले राजीनामा दिइहाल्ने, त्यसो त।
संस्थाहरू
देशप्रति र जनताप्रति उत्तरदायी रहनुपर्छ, जिम्मेवार रहनुपर्छ भन्ने कुरालाई नै हामीले आत्मसात गरेर अहिले सबैजना संवेदनशील रहनुपर्छ जस्तो लाग्छ। त्यसको लागि हामी जतिसुकै बेला सङ्कट पर्छ, सङ्कटको समाधान हामीले खोज्ने भनेको जनतासँगै हो। त्यसैले अहिले चुनाव कि उहाँले जो प्रश्न गर्नुभयो सुरुमा पृष्ठभूमिमा राख्दाखेरि चुनाव कि भिडन्त अथवा चुनाव कि सङ्घर्ष, यो बहस गर्ने विषय नै होइन।
चुनावको संसद पुनर्स्थापना।
यो बहस गर्ने विषय नै होइन कि निर्विवाद हामी चुनावमा जानुपर्छ। जति बेला देशलाई सङ्कट परेको हुन्छ, पार्टीलाई सङ्कट परेको हुन्छ, पार्टीको अन्तिममा हामीले हाम्रा न्यायाधीशहरू जनता भनेर मानेका हुन्छौँ। त्यसैले हामीले पार्टीहरू खोलेका भनेको जनताको लागि हो। जब पार्टी सङ्कटमा छ, देश सङ्कटमा छ भने हामीले जनतालाई नै सोध्ने कुरा हुन्छ। यो निशर्त कुरा, निशर्त विकल्प हो जस्तो लाग्छ। त्यसैले आज जहाँसम्म राजनीतिक दलहरूको बिचमा अकर्मण्यता जस्तो एकातिर छ, अर्कोतिर एउटा दल होइन संसद पुनर्स्थापना नै अहिलेको विकल्प हो, संसद पुनर्स्थापना नभइकन अगाडि नै बढ्न सकिँदैन भन्ने कुरा अहिले जुन अडान लिइराखेको छ, सायद यो अहिलेसम्म तपाईँ जेनजी आन्दोलनको उत्कर्षलाई हेर्दाखेरि त्यो कतै न कतै त्यो हटले त्यो जेनजी आन्दोलनको उत्कर्ष त्यहाँनिर पुग्यो भने अहिले पनि निर्विकल्प संसद पुनर्स्थापना नभइकन हामी अरू कुरामा बातचितै गर्दैनौँ, छलफलै गर्दैनौँ, त्यो हामी जानै सक्दैनौँ भन्ने कुरा त्यो अहङ्कारले पनि देशलाई निकास दिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो तिनवटा सोचहरू, एउटा निर्वाचनलाई स्वीकार गर्ने, सरकारले पनि निर्वाचनको वातावरण बनाउने र भएरै ढङ्गले स्वतन्त्र र निष्पक्ष निर्वाचनलाई सामना गरेर जनताको फ्रेस म्यान्डेट लिएर राजनीतिलाई संवैधानिक एवं राजनीतिक ट्र्याकमा लिएर जाने एउटा जुन अग्रगामी सोच, एउटा होइन संसद पुनर्स्थापना भन्ने एक हिसाबले यो जेनजी आन्दोलन पछाडिको यो पछाडि फर्किने सोच हो, यो पश्चगामी सोच छ। त्यो सोचमा जुन फेरि आन्दोलनको यो उपलब्धिलाई, यो जनताको चाहनालाई निराशामा लाने र फेरि पछाडि फर्काउने अर्को एउटा सोच र एउटा अकर्मण्यता के गर्ने होला भन्दा समय अनुसारले निर्णय गर्नुपर्छ भन्ने यो तिनवटा खालको सोच विशेष गरी तिनवटा ठुला राजनीतिक दलहरूमा अहिले देखिएको छ। त्यसैले यसले अन्तिममा हामीले रोज्ने बाटो भनेको अग्रगमनको बाटो रोज्नुपर्छ, जनतालाई मान्ने कुरा रोज्नुपर्छ। त्यसैले जनतासँग परीक्षित हुने कुरा हजारचोटि परीक्षित हुन पनि हामी तयार हुनुपर्छ, एकचोटि होइन। त्यसैले त्यसमा बिना शर्त हामी जनताको परीक्षामा भाग लिनको लागि हामी तयार हुनुपर्छ जस्तो लाग्छ। जहाँसम्म सरकारको भूमिकाको कुरा छ, सरकारले त्यो वातावरण बनाउनु पर्छ। यो सरकार आज निर्वाचन गराउनको लागि एउटा मात्रै म्यान्डेट लिएर बनेको सरकार हो, तर चुनावको वातावरण नबनाइकन अन्त अन्ततिर कहीँ बरालिन लागेको हो कि भन्ने केही आशंकाहरू पनि आएका छन्। ती कुराहरूमा सरकार जिम्मेवार रहने र सबै राजनीतिक दलहरूले आफ्ना आन्तरिक कुराहरू मिलाएर हामीले समीक्षा गर्नुपर्छ कि हामीले निर्वाचनभन्दा अहिले देशलाई निकास दिने अर्को विकल्प छैन भन्ने कुरामा हामी सर्वसम्मत हुनुपर्छ। हाम्रो पार्टीले त्यो निर्णय गरेको छ र हामीले अर्को कुरा पनि गरेका छौँ कि हाम्रो पार्टीहरू यथास्थितिमा जान सक्दैन। हाम्रो जेनजी आन्दोलनलाई होला यसलाई यसका आफ्नो आफ्नो ढङ्गले परिभाषा गरिएको होला, तर एउटा पुस्ताले गरेको विद्रोह यो सामान्य विद्रोह होइन। जब त्यसमा पनि कम्युनिस्टहरूले त बुझ्नुपर्छ, ज्ञान भन्ने कुरा सङ्घर्ष र ज्ञानलाई जोडेर हामी बुझ्दैनौँ अथवा यो जेनजी आन्दोलन पछाडिको अवस्थालाई पनि हामी बुझ्दैनौँ भने हामी हिजोकै अवस्थामा छौँ। जस्तो यो जेनजी आन्दोलन सबै राजनीतिक दलहरूको लागि यो वेकअप कल हो, हामी बिउजिनुपर्छ, तिमी बिउज भन्ने हो यो। त्यसैले हिजो बेलुका सुत्नुभन्दा अगाडिका गन्थन मन्थन, रातिका ऐठनका कथाहरू जनतालाई सुनाएर त्यही कुरा मात्रै अडान लिएर अहिलेको पुस्ताको भावनाको सम्बोधन हुन सक्दैन। त्यसैले हामी सबैले स्वीकार्नुपर्छ कि राजनीतिक दलहरू यस्तोसँग राजनीतिक दलका जरा यतिसम्म कमजोर भएका रहेछन्। यहाँ सत्ताधारी पार्टीले प्रधानमन्त्रीले नेतृत्व गरिरहनु भएको छ, उहाँको नेतृत्वको पार्टीको तपाईँ गोदावरीमा राष्ट्रिय विधान सम्मेलन भर्खर एक दिन अगाडि सकिएको छ। देशभरिका 20-22 सय कार्यकर्ताहरू त्यहाँनिर हुनुहुन्छ, त्यो मध्येमा काठमाडौँमै घर भएका हुनुहुन्छ होला 200-300, ससुराली भएका हुनुहुन्छ होला झन्डै 300-400। सबै यहाँको सामाजिक सम्बन्धहरूसँग भनेको जोडिएकै मान्छेहरू हुनुहुन्छ, तर एउटा सूचना सरकारलाई छैन। भनेपछि आज दुईटा ठुला दलहरू यो लोकतन्त्रप्रतिको यो व्यङ्ग्य हुन्छ है, यसले लोकतन्त्र कमजोर बनाउँछ। हाम्रो पार्टीले उठाएको उठाइ थियो, जनताले खबरदारी गरेको गरै थियो। पहिलो पार्टी र दोस्रो पार्टी एउटा अपोजिसनमा रहनु पर्यो। जब प्रतिपक्षी आवाज कमजोर हुन्छ, प्रतिपक्ष प्रतिको भरोसा, जनताको भरोसा टुट्छ, सडकमा आउने आवाज मलाई प्रतिपक्षले चाहिँ संसदमा मेरो आवाज बोल्दैछ है भन्ने वातावरण जनतालाई हुँदैन, त्यसले एउटा निराशा ल्याउँछ भन्ने कुरा हामीले सुरुदेखि उठाएका थियौँ। तर साथीहरूले दुईटा दल मिलिसके पछाडि 5 वर्षको मात्रै होइन, सधैँभरि नै यसै गरी दुईटा दलीय सिस्टममै गए पनि के हुन्छ र भन्नेसम्मको बहस चल्ने अवस्था गर्यो। त्यसैले हामीले यो जुन यति ठुलो बलिदानबाट ल्याएको संविधानलाई जसरी हामी प्रयोग गर्नु पर्थ्यो अथवा संविधानको ती निर्जीव अक्षरहरूका भावहरूलाई हामीले जनताको जीवनमा जसरी रूपान्तरण गर्नु पर्थ्यो, हाम्रा संस्कार, हाम्रा आचरण, हाम्रा सङ्गठनात्मक प्रणाली पद्धतिहरू, ती कुराहरू चाहिँ संविधान मैत्री भएनन्। हामीले भन्यौँ समाजवादतिर जाने भनेर संविधानमा त लेख्यौँ, तर हाम्रा कार्यशैलीहरू, सङ्गठनात्मक प्रणालीहरू, पार्टी निर्माणका विधिहरू र प्रक्रियाहरू ती चाहिँ समाजवादी चरित्रका छैनन् है, ती व्यक्तिवादी जस्ता भए है भन्ने कुरा एउटा हामीलाई एउटा खबरदारी हो। त्यसैले यो पार्टीको पुनर्संरचनाको पनि अवसरको रूपमा लिनुपर्छ। देशलाई एक ढिक्का बनाउने यो निराशालाई चिरेर आज एकअर्कामा आशंका छ, एक हिसाबले अब यो प्रतिशोधी सोचबाट हामी अब यहाँभन्दा ओह्रालो लाग्ने ठाउँ छैन। राजनीतिक दलहरूको बिचमा एउटा सहकार्य चाहिन्छ, एउटा हार्दिकता चाहिन्छ। आज एकपछि अर्को जुन प्रतिशोधी भावनामा हामी जो काम गर्न खोजिरहेका छौँ, देशले लाने यसले लाने भनेको देशमा फेरि अर्को नयाँ भिडन्ततिर हो। त्यसैले अब देशले थेग्न सक्दैन, अब देशले थेग्न सक्दैन होइन, देशै नरहन पनि सक्छ। यदि हामीले भिडन्तै रोजेको हो भने मलाई देश चाहिँदैन भनेको अर्थ हुन्छ। त्यसैले मुख्य रूपमा मुख्य ठुला राजनीतिक दलहरू जिम्मेवार रहनुपर्छ र त्यही अनुसारले ती राजनीतिक दलहरूभित्र बुझा नेताहरूको जुन व्यक्तिवादी सोचलाई सामूहिक सोचमा रूपान्तरण गर्नु पर्यो। एउटा व्यक्तिको पहुँचमा रहेको पार्टीलाई सामूहिक पहुँच भएको पार्टी प्रणालीमा हामीले विकास गर्नु पर्यो। हामीले जनताका सबै पात्र प्रतिनिधिहरू, सबै उमेर समूहका प्रतिनिधिहरू पार्टीमा समावेश छैनन्, उनीहरूको उपस्थिति छैन भनेदेखि त्यो कुराको पूर्णताको लागि पार्टी पुनर्निर्माणको प्रक्रियामा हामी लाग्नु पर्यो। आज स्वाभाविक रूपमा पार्टीभित्र समावेशी कोटाहरू छन्, तर आज समावेशी कोटाभित्र उमेर समूहको कुरा जबरजस्त आज जेनजी आन्दोलनको म्यान्डेट हो, त्यो आदेश हो एक हिसाबले। आज सबै पार्टीभित्र सबै उमेर समूहको उपस्थिति बलियो चाहिन्छ र त्यो सामूहिक निर्णयबाट चल्नुपर्छ भन्ने कुरा आज हामीले त्यो पाठ सिक्नुपर्छ। त्यो सँगसँगै हाम्रा बुझाइहरू अहिलेसम्म के भयो भने अहिलेसम्म आन्दोलनको सबै राजनीतिक दलहरूको आन्दोलनको इतिहासलाई हेर्दा लोकतन्त्र र समाजवाद, कहिले लोकतन्त्र भन्यो, कहिले समाजवाद भन्यौँ, अनि राष्ट्रियता र पहिचान, राष्ट्रियता सँगसँगै राष्ट्रियता र पहिचानका बहस चल्दै गए, अनि समृद्धि र सुशासनलाई हामीले बहस, यी छवटा विशेष गरी छवटा बुँदामा बेला मौकामा कुनै कुनै हाबी भयो होला, कुनै मौकामा कुनै अर्को चिज चाहिँ ओझेलमा परेको होला, अर्को चिज हाबी भएको होला, तर यो लोकतन्त्र र समाजवाद, राष्ट्रियता र पहिचान, समृद्धि र सुशासन, यी छवटा अहिलेसम्मका आन्दोलनमा उठेका मूल एजेन्डाहरूलाई एकीकृत ढङ्गले हामीले लानु पर्यो। त्यो हाम्रो राष्ट्रको नयाँ कार्यदिशा बन्छ। अहिले नभएको भनेको हामी सबै राजनीतिक दलहरूसँग आजको कार्यक्रम चाहियो। आजको तपाईँ संविधानको पानामा लेखिएका भावहरूले जनताको जीवनस्तरमा के परिवर्तन ल्याइरहेको छ। त्यसैले आज हाम्रो हिँड्ने कुरा, आज हामीले देख्ने कुरा, आज हामीले भोग्ने कुरा त्यो भनेको तत्कालीन कार्यक्रममा अभिव्यक्त हुन्छ। त्यसैले आज इतिहासका यी सबै अनुभवहरूबाट हामीले एउटा राष्ट्रिय कार्यक्रम, पार्टीका कार्यक्रमहरू बन्, त्यो पार्टीका कार्यक्रम भनेका राष्ट्रिय कार्यक्रमहरू हुन्छ। त्यसैले आज सबै राजनीतिक दलहरू यसको लागि जिम्मेवार रहने, सरकार चुनावको वातावरण बनाउन तयार रहनुपर्छ। सरकारले आफ्नो जिम्मेवारीबाट बाहिर भाग्न मिल्दैन र सबै राजनीतिक दलहरू, नेपाली काङ्ग्रेसले एउटा स्पष्ट निर्णय गरेर जानु पर्यो र अब नेकपा एमाले आफ्नो जनताको म्यान्डेट लिनको लागि नेकपा एमाले तयार हुनु पर्यो। कम्तीमा पनि हामी युवा पुस्ताका नेताहरूले भन्न सक्नुपर्छ, हाम्रो राजनीतिक पराजयलाई हामीले स्वीकार गर्नुपर्छ। हामी यथास्थितिमा न पार्टी चल्छ न यो व्यवस्था चल्छ। होला एउटा चुनाव फेरि धान्ला, तर समस्या फेरि आउँछ। होला आन्दोलनको आवाज यहाँ अहिले सुनिँदैछ, जेनजी आन्दोलन झट्ट आयो गयो हरायो, आन्दोलनकारी कमजोर बन्यो होला, तर त्यो मुद्दा मरेको छैन, त्यो समस्या जस्ताको तस्तै छ। जति बेलासम्म त्यो मुद्दा रहन्छ, जतिखेरसम्म त्यो समस्या रहन्छ, हाम्रो हामीले त्यो समस्याको समाधान के हो भन्ने कुराको दायित्वमा सबै पार्टीहरूसँग रहनुपर्छ। आज हाम्रो पार्टीले त्यही अनुसारले पार्टीलाई पुनर्गठन गर्ने एउटा बृहत जस्तो नेपाली काङ्ग्रेस छ, नेपाली कम्युनिस्ट पार्टी बनाऊ। आज कम्युनिस्टको वैचारिकी बिग बजारमा बिक्छ भन्दैमा कम्युनिस्ट पार्टीका दोकानहरू धेरै खोलेको जनताले रुचाएको छैन। आज एउटै पार्टी बनाऊ, सबै कम्युनिस्टहरू एक ठाउँमा रहौँ। हामीले पहिला नेकपा एमाले र माओवादीको बिचमा एकता गऱ्यौँ, त्यो टिक्न सकेन। तर आज त्यो तितो सत्यबाट हामीले पाठ सिकेर अहिले हामी फेरि नेपाली कम्युनिस्ट पार्टी बनाएर एकताबद्ध कम्युनिस्ट पार्टी बनाउने र जनतालाई सजिलो, जस्तो तपाईँ जे चिज बिक्छ त्यसको पसल खोलेर मात्रै काम छैन। एउटा अर्को कुरो हाम्रो वैचारिक आदर्शको हिसाबले हिजोका आन्दोलनका विभिन्न धाराहरू थिए, विभिन्न चरणहरू थिए, त्यसको एउटा एकीकृत संश्लेषण गरेर अहिलेको सन्दर्भमा एकीकृत पार्टी बनाएर जानुपर्छ भनेर अहिले हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। त्यसैले हामी चुनावको लागि सम्पूर्ण रूपमा हाम्रो पार्टी तयार रहेको र सरकारले वातावरण बनाउनुपर्छ र हामी चुनावी तयारीमा लागिसकेको कुरा म यहाँहरूसँग राख्दै मेरो भन्ने।